दर्शकहरू नमस्कार। आज गुरु पूर्णिमा सम्पूर्ण गुरुहरूप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। जीवनको कालखण्डमा ज्ञान दिने र जीवनलाई सार्थक बनाउनतर्फ अग्रसर गराउने तमाम गुरुहरूप्रति हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आज यो गुरु पूर्णिमा सँगसँगै आज शताब्दीकै सबैभन्दा लामो चन्द्रग्रहण लाग्दैछ, यी सन्दर्भहरूलाई जोड्नेछौँ। हामीसँग स्टुडियोमा दुईजना व्यक्तित्वहरू हुनुहुनेछ। अहिले भर्खरै हामीसँग हुनुहुन्छ वैदिक संस्कृतविद डाक्टर वाशुदेवकृष्ण शास्त्रीजी। हामी आज गुरु पूर्णिमाको सन्दर्भ र चन्द्रग्रहणको विषयलाई उठाउनेछौँ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत गरेँ कार्यक्रममा।
नमस्कार र सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक नमस्कार।
गुरु पूर्णिमाको तपाईँलाई शुभकामना, तपाईँ जस्ता सबै गुरुहरूलाई शुभकामना दिएँ।
धन्यवाद तपाईँलाई पनि। र विशेष गरेर गुरु ज्ञानको परम्परा हो आज गुरु पूर्णिमा।
जस्तै आम रूपमा हामी हेर्ने हो भने पूर्वीय दर्शनहरूको सन्दर्भमा पूर्वीय समाजहरूको एउटा विशेषताको रूपमा गुरु पूर्णिमालाई मनाइन्छ। वास्तविक अर्थमा चाहिँ गुरु पूजन चाहिँ के हो रहेछ?
अब हेर्नुहोस्, गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वरः, यो धेरै गुरुका धेरै धेरै प्रकारका संसारमा गुरुहरू हुन्छन्। त्यो पहिलो चाहिँ मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर सुरु हुन्छ गुरुकुलको शिक्षामा, गुरुकुलीय परम्परामा। पूर्वीय दर्शन र वैदिक परम्पराको सन्दर्भमा पहिलो गुरु भनेको विशेष गरेर आमा हुन्। पहिलो गुरु नै आमा हो। त्यो बच्चा जब धरतीमा आमाको गर्भमा 9 महिना बसेर जन्मन्छ, त्यो जन्मिसकेपछिको पहिलो जुन उसको आधार हुन्छ, त्यसको आधार भनेको पहिलो उसलाई ज्ञान, विज्ञान र विशेष गरेर उसलाई भाषा, शिल्प, साहित्य जे जति सिकाउनुहुन्छ आमाले सिकाउनुहुन्छ। पहिलो गुरु आमा हो। आज आमाको पनि सम्मान गर्ने हाम्रो मातृ औँसी त हुन्छै हुन्छ, तर पनि पहिलो गुरु आमा मानिन्छ। त्यसै दोस्रो गुरु पितालाई मानिन्छ, तेस्रो गुरु आचार्य देवो भव भनेर भनिन्छ। आचार्यलाई तिमी देवता समान मान। अनि आचार्य भनेको को हो त? जो आचारवान छ, जो नैतिकता र निष्ठा र विशेष सामाजिक मूल्य र मान्यतामा निष्ठावान छ र सत्यनिष्ठामा ऊ नित्य निरन्तर स्नान गर्छ। गुरुको परिवार सत्यनिष्ठामा ऊ स्नान गर्छ। हामी जलले स्नान गर्छौँ शरीर शुद्धलाई गर्न, त्यस्तै जसले चाहिँ सत्यनिष्ठा र ज्ञानमा जसले नित्य निरन्तर स्नान गर्छ उसको नाम गुरु हो। गु भनेको अन्धकार हो, रु भनेको प्रकाश हो। अन्धकारलाई जसले हटाउँछ, असतोमा सद्गमय, असत्यबाट सत्यको मार्गतिर जसले लाने उसको गुरु हो। जसरी उज्यालो गुरु हो।
अन्ध्यारोबाट उज्यालोतर्फ लैजाने गुरु हुन्।
अँध्यारो भनेको के हो? अज्ञानता। अज्ञानता भनेको अज्ञान भनेको ज्ञान। संसारमा सबैभन्दा दुःख के हो भनेर अनन्तजी कसैले सोध्यो भने वास्तवमा हाम्रा आचार्यहरूले भनेछन् सबैभन्दा संसारमा दुःख भनेको नजान्नु दुःख हो क्या। कुनै विषय नजान्नु नै सबभन्दा ठुलो दुःख हो।
तपाईँलाई मैले सोध्न मन लागेको कुरा, हाम्रो सम्बन्ध धेरै पुरानो सम्बन्ध हुँदा चाहिँ बारम्बार कहिले पनि अनौपचारिक रूपमा यो विषयवस्तु उठान गर्ने अवसर नमिल्दा गुरु बिनाको ज्ञान सम्भव छ?
गुरु बिना ज्ञान एकलव्यले जुन प्रयास गरे त्यो निष्ठाको कुरा थियो। एकलव्यले जुन धनुर्विद्याको आदान गर्नुभयो त्यो चाहिँ धनुर्विद्याको अभ्यास गर्नु त्यो एकलव्यले गरेको चाहिँ निष्ठाका साथ गरेको हो।
तर पनि प्रतिमा त राखेका थियो नि त।
अनि त्यो निष्ठा गुरु हुनुहुन्छ, गुरुले यस्तो सिकाउनुहुन्थ्यो भनेर उनले सिकाएर उनले इमान निष्ठापूर्वक गरे।
हो।
त्यस कारणले एकलव्यको प्रसङ्ग आउँछ। त्यो दत्तात्रेयका 24 गुरुहरूको प्रसङ्ग आउँछ। दत्तात्रेयले पनि 24 गुरु बनाउनु भयो। हाम्रो परम्परामा गुरुको मान्यता भनेको चाहिँ अन्धकारलाई, अब जसरी अन्धकारलाई हटाउने, उज्यालोतर्फ लाने, ज्ञानको मार्गतिर लाने। गुरु भनेको टोपी लाउने, टिका लाउने यो मात्रै गुरु होइन। तपाईँ कुनै युनिभर्सिटीमा पढाउनुहुन्छ भने तपाईँ पनि गुरु हो। र राजनीतिक गुरु हुन्छ, सामाजिक गुरु हुन्छ, आध्यात्मिक गुरु हुन्छ, वैदिक गुरु हुन्छ। मन्त्रलाई सस्वर पढाउने, ऋग यजु साम अथर्ववेद चार वेद पुराण उपपुराण अर्थशास्त्र इत्यादि पढाउने पनि गुरु हो। तर गुरुको सम्मान आजको समाजमा अफलाइन अफ उसमा हामीले अहिले यो कार्यक्रममा आउनुभन्दा पहिले हामीले एकछिन कुरा गरिरहेका थियौँ हाम्रो यहाँ सायद एकजना मित्रसँग, र उहाँ पनि गुरुको सम्मान हराइसक्यो। किन भन्दा आधुनिक शिक्षाले गुरुको सम्मानलाई एकदम खतम पारेर भस्म पारेर लगेको छ। आधुनिक शिक्षाले गुरुप्रति रेस्पेक्ट छैन। युरोपतिर टिचर डे भनेर मनाइन्छ, तर पनि हाम्रो जुन प्राचीन परम्परामा जुन गुरुको मान्यता थियो, गुरुको सम्मान थियो, त्यो सम्मान चाहिँ यहाँ महत्त्वपूर्ण छ। र त्यस कारणले गर्दा पनि गुरु पूर्णिमाको आधार भनेको नै अज्ञानतालाई ज्ञानतिर लाने भने राजनीतिक शास्त्र पढाउने, सामाजिक सबै विषय पढाउनलाई पनि गुरु भनियो। उसलाई चाहिँ महत्त्वपूर्ण स्थान दियो। र गुरु जुन तपाईँले भन्नुभयो गुरु परम्परा के भन्नुहुन्छ भनेदेखि गुरुको महत्त्वपूर्ण स्थान छ। किनकि गुरु भगवान्ले पनि साक्षात् कृष्णम भन्दै जगद्गुरुम भनेर भन्नुभएको छ। पहिलो गुरु चाहिँ को भने भगवान् कृष्ण, आदिदेव भगवान् महादेव भने पहिलो गुरु, जगद्गुरुको उपाधि पहिलो भगवान् कृष्णलाई दिएको छ, किनभने उहाँ मार्गदर्शक हो।
जस्तै गुरुलाई एउटा शिष्य गुरुले शिष्य बनाइसकेपछि दिनुपर्ने जति ज्ञान दिइसकेपछि त्यस वापत गुरुले चाहिँ सम्मान खोजेका हुन्छन् वा शिष्य मेरो चाहिँ मेरो लायक भइसक्यो त्यो नै मेरो लागि सम्मान हो भन्ने खोजेका हुन्छ।
अब गुरुको हेर्नुहोस्, अब आधुनिक गुरुहरूले त पैसा खोज्ने भयो। हेर्नुहोस्, जुन हाम्रो निष्ठाको गुरुकुलीय परम्पराका गुरुहरूले कहिले पनि आज ठुला ठुला गुरुकुलहरू विश्वविद्यालयहरू चलिरहेका छन्। गुरुकुल देशभरि नेपालमा 254 भन्दा धेरै संस्कृत गुरुकुलहरू चलिरहेका छन्। सबै गुरुहरूले, आश्रमका गुरुहरूले चाहिँ आफूले भिक्षादान गरेर ल्याएको चिज आफ्नो बटुकहरूलाई खुवाएर त्यसपछि निःशुल्क शिक्षा दिइराख्नु भएको छ, गुरुकुलले शिक्षा दिइराख्नु भएको छ भने गुरुले त आफ्नो शिक्षालाई आफू जस्तै सक्षम र सशक्त बनाएको छ। त्यो संस्कृतमा जति पनि गुरुकुलहरू छन्, तर आधुनिक विषयमा जब लर्ड मेकालेको नीति शिक्षा नीति संसारभरि फैलियो, त्यसपछि के हो भने हामीले प्रमाणपत्र र विशेष प्रमाणपत्रमा र विशेष गरेर प्रतिस्पर्धात्मक भन्दा पनि नलेज र ज्ञान भिन्न कुरा। हेर्नुहोस्, मैले यही कुरो युरोपियनहरूलाई पनि भनेको छु। नलेज भनेको के हो भने कुनै विषयको जानकारी, गिलासमा पानी छ यसको जानकारी हुनु, तर यसको तात्विक जानकारी हुनु र विशेष सामान्य रूपमा गिलासमा आधी गिलास पानी छ अथवा आधी भरिन बाँकी छ भन्ने जान्नु भिन्न विषय हो। तर गुरुले वास्तविक रूपमा गुरु भनेको चाहिँ त्यो अज्ञानतालाई हटाउने, ज्ञानलाई प्रदान गर्ने र सशक्त रूपमा उसलाई शिष्यलाई चाहिँ निष्कलङ्क निष्कपट भएर उसलाई सशक्त बनाउने हो। र तपाईँको जहाँसम्म प्रश्न जुन उठाउनु भएको छ कि गुरुले कुनै केही पैसा लिएर पढाउँछ भने त्यो अलग कुरा हो, तर उसले शिष्यलाई नै महान बनाउनलाई नै पढाएको हुन्छ। जस्तै आचार्य चाणक्यले चन्द्रगुप्त मौर्यलाई तपाईँको तयार पार्नुभयो नि तक्षशिलामा, जस्तै पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले तयार पार्नुभयो, एउटा गुरुले तयार पारेको स्थिति हो नि। त्यस कारणले गर्दाखेरि यो परम्परा हो।
जस्तै प्राचीन कालमा जुन सन्दर्भ र प्रसङ्गहरूलाई जोडेर गुरु र शिष्य बीचको सम्बन्धलाई दर्शाएर गुरु पूर्णिमाको एउटा प्रचलन थालनी भएको भनिन्छ नि, त्यो सन्दर्भलाई जोड्ने हो भने त्यति बेलाको संस्कृत सिक्ने गुरु र शिक्षाको विषयमा वा एउटा चाहिँ यो कुनै चाहिँ साधुले वा कुनै योगीले चाहिँ एउटा चाहिँ आफ्नो शिष्य तयार गर्ने सन्दर्भमा यो दुईटाको बिचमा हामीले हेर्दाखेरि अहिले आएर गुरु र शिष्य बिचको सम्बन्ध त्यति बेला जुन आदर भावपूर्ण र आत्मीयता थियो त्यो आत्मीयता अहिले देखिन्छ।
शिक्षा, संस्कृत शिक्षाको विषय अब आत्मीयता थियो। अहिले चाहिँ जबसम्म हामीले पैसा दिएर फिस तिरेर जब हामीले पढ्न थाल्यौँ नि, त्यसपछि हाम्रो शिक्षामा किन गुरुप्रतिको सम्मान हरायो। मैले क्लासमा फिस तिरेको छु, काउन्टरमा पैसा बुझाएको छु, मैले क्लासमा 45 मिनट बस्नुपर्छ, सिद्धो कुरा। मैले प्रमाणपत्र लिनुपर्छ, मैले ए प्लस या B plus C plus D plus जे ल्याउनुपर्छ ल्याउनुपर्छ, अथवा मैले राम्रो गर्नुपर्छ भन्ने बाहेक गुरु त्यो भोलिपल्ट जुन गुरुले आजको युनिभर्सिटीहरूमा पढाइएको गुरु, मैले पनि गुरुकुल चलाइरहेको छु, स्कुल विद्यार्थीहरू बटुकहरूलाई पढाइरहेको छु, निःशुल्क हामीले पढाइरहेको छौँ। यस्ता धेरै मानिसहरूले गुरु मैले घरमा पनि बोलाएर पढाउने गर्छु। र के बुझिन्छ भने उनीहरूसँग हामीले केही लिने होइन, हामीले दिएका हुन्छौँ ज्ञान उनीहरूलाई। त्यस कारणले गर्दा त्यो निष्ठा, त्यो प्रेम चाहिँ म जतै सशक्त शिष्य बनोस् भन्ने हाम्रो त्यहाँ हेर्नु
समाजको दृष्टिमा चाहिँ गुरु कस्ता कस्ताले गुरु भनिन्छ?
होइन। गुरु भनेको हेर्नु जुनसुकै ज्ञान दिने गुरु हो, तर निष्कलङ्क, निष्कपट, निस्वार्थ तिनवटा कुरा छ। आचार्य चाणक्यको मतमा शिक्षा भनेको निष्कलङ्क, कुनै कलङ्क रहित हुनु पर्यो, निष्कपट हुनु पर्यो, उसले कपट भाव हुनु भएन, शिष्यलाई दिने ज्ञानमा उसले कहिले कपट गर्नु भएन, र निष्पक्ष हुनु पर्यो, शिष्यलाई दिने ज्ञान निष्पक्ष हुनु पर्यो। यस कारणले गर्दाखेरि गुरुको त्यो मर्यादा हो। र आज गुरु पूर्णिमा व्यास जयन्ती पनि हो। अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेर भनिएको छ। व्यासजीले 18 पुराणको सार के भन्नुभयो भने वास्तविक व्यास पूर्णिमा पनि आज व्यास पूर्णिमा, गुरु पूर्णिमा आजको महत्त्वपूर्ण पक्ष छ। आज व्यास जयन्तीको रूपमा पनि मनाइन्छ, 28औं व्यासको प्रसङ्ग हो यो। त्यस कारणले गर्दाखेरि गुरुलाई हामीले व्यासलाई पुराणमा भनिएको छ गुरु त्यो हो जसले चाहिँ नित्य निरन्तर सात्विक सबै प्रकारको ज्ञान दिन सक्छ। 64 कलाको जुन विधान आएको छ नि प्राचीन शिक्षामा 64 कला सिकाइन्थ्यो। जीवन जिउने कलादेखि लिएर मृत्यु पर्यन्त सबै कलाहरू, जसरी जन्मदेखि 25सम्म ब्रह्मचर्य आश्रम हुन्थ्यो, त्यो आश्रममा विद्यार्थीले सम्पूर्ण शिक्षा ग्रहण गर्थ्यो। यदि धनुर्वेद, गन्धर्वेद, आयुर्वेद, सबै वेद उपवेदहरू, शास्त्रहरू, शस्त्र अस्त्र, राजनीतिक, सामाजिक अर्थशास्त्र सबै पढिन्थ्यो। 25 वर्ष, 25देखि 50सम्म गृहस्थ आश्रममा जान्थ्यो।
जस्तै फेरि अघि तपाईँले उठाउनु भएकै विषयमा आउन मन लाग्यो मलाई, गुण दिनु र ज्ञान दिनु दुईटा फरक कुराहरू हुन् नि।
फरक विषय हो। उसलाई सम्पूर्ण रूपमा उसलाई ज्ञानी बनाउनु, सशक्त बनाउनु, सबल बनाउनु, राष्ट्रको मर्यादित उसमा राष्ट्र धर्म, राजधर्म, समाजको धर्म र विशेष गरेर पारिवारिक धर्म, यी धर्मले मानिस बाँधिएको हुन्छ।
जस्तै तपाईँले अहिले बताए जस्तै म एउटा शिक्षक हो, मैले एकाडेमिक जानेको कुरा चाहिँ मैले नलेज चाहिँ विद्यार्थीमा ट्रान्सफर्म गर्नु एउटा पाटो भयो र मैले जीवनलाई सार्थक बनाउनको लागि विभिन्न कालखण्ड, समय र सन्दर्भमा विभिन्न नलेजहरू जुन गेन गरेको छु, गुणहरू जुन गेन गरेको छु, सार्थक जीवन बाँच्नको लागि चाहिँ चाहिने आवश्यक जुन गुणहरू कलेक्सन गरेको छु, त्यो ट्रान्सफर गर्नुमा यो दुईटामा चाहिँ अन्तर छ कि छैन?
होइन, यस्तो छ, तपाईँले जसरी कसैले एउटा अर्थशास्त्र पढ्यो, अर्थशास्त्र आफूले शिष्यलाई क्लासमा गएर 45 पढाए, विषयवस्तु अर्थशास्त्रका आधारहरू पढाए, राजनीतिक शास्त्रको मूल सैद्धान्तिक पक्षहरू पढाए। आज युनिभर्सिटीमा सबभन्दा धेरै राजनीतिक शास्त्र र अर्थशास्त्र पढाइन्छ, तर आज त्यो अर्थशास्त्रको टपर विद्यार्थी आज अर्थमन्त्री हुन सक्दैन। आज त्रिभुवन युनिभर्सिटीबाट एकछिनको लागि मैले भने अर्थशास्त्रमा टपर विद्यार्थी आज अर्थमन्त्री छ देशको छैन। राजनीतिक शास्त्रमा जसले युनिभर्सिटी टप्यो आज त्यो प्रधानमन्त्री छ देशको छैन। भन्दाखेरि प्राचीन कालमा के हुन्थ्यो भने जुन विषयमा जुन योग्य हुन्थ्यो विषय योग्यलाई पनि त्यो स्थानमा राखिन्थ्यो। प्राचीन कालको शिक्षा यो थियो, हाम्रो गुरुकुली शिक्षामा यो हुन्थ्यो। आधुनिक शिक्षामा के भने बिचरा ऊ टपर छ, युनिभर्सिटी टप गर्यो, विश्वविद्यालय टप गर्यो आधुनिक शिक्षाको माध्यमबाट, तर आज बिचरा ऊ कहाँ छ भने एउटा सामान्य जागिरमा अड्किराखेको छ। तर प्राचीन कालको शिक्षा र आधुनिक शिक्षाको हामी तुलना गर्छौँ भने प्राचीन शिक्षामा गुरुले जसरी तपाईँले ज्ञानलाई रूपान्तरण गर्ने मात्रै थिएन, प्राचीनमा उसलाई नैतिकता, सदाचार, अनुशासन सिकाइन्थ्यो। विद्यार्थीमा अनुशासन र सदाचार सिकाइन्थ्यो। आधुनिक शिक्षामा मात्र ज्ञान मात्रै दिइन्छ, नलेज मात्रै दिइन्छ। ज्ञान र नलेज भिन्न मैले सुरु भने ज्ञान भनेको सम्पूर्ण ज्ञान, पारमार्थिक ज्ञान, यो लौकिक ज्ञान, भौतिक ज्ञान र आध्यात्मिक सबै प्रकारको ज्ञान। स्पिरिचुअल, मेन्टल, फिजिकल तिनवटा पावरले मान्छे चल्छ। स्पिरिचुअल पावर पहिलो हो, दोस्रो मेन्टल पावर हो, मानसिक शक्ति, तेस्रो physical power. Spiritual power, mental power, physical power, आध्यात्मिक, मानसिक र शारीरिक शक्तिको सन्तुलन नै जीवन हो। एउटा गुरुले एउटा शिष्यलाई तयार पार्नलाई उसको शारीरिक रूपमा पनि दह्रो बनाउनु पर्यो, मानसिक रूपमा पनि दह्रो बनाउनु पर्यो र आध्यात्मिक रूपमा पनि दह्रो बनाउनु पर्यो, शिक्षाको रूपमा पनि उसलाई दह्रो बनाउनु। र अहिले आधुनिक समयको शिक्षाले चाहिँ मान्छेको मानसिक पावरलाई मात्रै, मेन्टल पावरलाई मात्रै, उसलाई नलेजलाई मात्रै उसले बुझाइराखेको। प्रमाणपत्रको आधारमा तपाईँको ज्ञान निश्चित निर्धारित हुने भयो। आज एउटा कागजमा तपाईँ लेखिनुभयो कि तपाईँ चाहिँ यति ग्रेड हो तपाईँको, तर तपाईँमा भित्र अरू ज्ञानको आवश्यकता छ कि छैन भन्ने, आध्यात्मिक जागरण छ कि छैन, अथवा तपाईँ स्पिरिचुअल पावरमा स्ट्रङ हुनुहुन्छ, दह्रो हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा आज छैन।
जस्तै गुरुको ज्ञानलाई कसरी मापन गरिन्छ? तपाईँ त युरोप अमेरिकातिर पनि घुमेर आउनु भएको छ, ठुल्ठुलो विश्वविद्यालयहरूमा लेक्चर दिनुभएको रहेछ। गुरुको ज्ञानलाई चाहिँ एउटा शिष्यले चाहिँ कसरी मापन गर्दो रहेछ?
अब यसो शिष्यमा पनि शिष्यत्व भाव चाहियो, गुरुमा पनि गुरुत्व भाव। गुरुत्व भनेको व्यास हो, व्यास भनेको सबैभन्दा ठुलो परिधि हो।
परिधि हो,
व्यास भन्छौँ नि हामी, व्यासको नापनी सम्पूर्ण नाप्ने तरिकाको अन्तिम आयाम के हो?
व्यास हो।
व्यास हो। त्यो व्यास भनेको गुरु हो। व्यासजी किन भन्यो भने त्यो मापन हो। व्यास भनेको ज्ञानको परम्परा हो। त्यो ज्ञानको परम्परालाई शिष्यले गुरुलाई अब परीक्षण गर्ने कुरो त भगवान् कृष्णले अर्जुनलाई भन्नुभएको छ, अर्जुनले पनि कृष्णलाई भन्नुभएको छ, होइन? त्यसो दत्तात्रेयले पनि सोध्नु भएको छ। धेरै गुरुहरूको अन्तरसम्वाद छ। भगवान् शिवले पार्वतीलाई पनि भन्नुभएको छ, तपाईँ नै गुरु हो भनेर पार्वतीले भनेर ज्ञान लिनुभएको छ। भनेदेखि शिष्यको योग्यता कति हो र गुरुको योग्यता कति हो, अन्तरसम्वादबाटै निहित हुन्छ कि उसको गुरुत्वको भाव कति छ र शिष्यको शिष्यत्व हुने उसको अवस्था छ कि छैन, र गुरुले गुरुत्व भावमा प्राप्त गर्ने आधार छैन। अब टिका चन्दन लाउने, रातो पहेँलो कपडा लाउने त्यो गुरु होइन, त्यसलाई गुरु मानिन्न।
आजभोलि छ्यापछ्याप्ती गुरुहरू पाइन्छ नि, हेर्नु भएको छ नि।
त्यो गुरु होइन। ज्ञानमा ऊ कति निष्ठावान छ, उसको आफ्नो शिक्षाप्रति, आफ्नो ज्ञानप्रति र आफ्नो नित्य निरन्तर उसको निष्ठामा, शिक्षाप्रति उसको ज्ञानप्रति निष्ठा कति छ, समर्पण कति छ, र उसले सम्पूर्ण जीवन खपाएको छ भने वास्तविक त्यो चाहिँ गुरु हो।
एउटा गुरु हुनलाई चाहिने विशेषताहरू चाहिँ के के हुन्?
अब यस्तो गुरुत्व भावमा चाहिँ ऊ चाहिँ यसमा प्राचीन कालमा भनिएको छ, प्राचीन जस्तो हाम्रो अर्थशास्त्रहरू धर्मशास्त्रमा भनिएको छ, सबभन्दा पहिले आचार्य देवो भएर भनियो ऊ सम्पूर्ण रूपले प्राज्ञिक हुनु पर्यो। गुरुत्व भाव प्राप्त गर्नलाई उसले यो लौकिक भनेको यो लोक जगतमा जति पनि पदार्थहरू छन्, विषयवस्तुहरू सबैको जानकारी उसलाई हुनु पर्यो। परमार्थ ज्ञान भनेको अर्को पनि आउने जीवनका कुराहरू पनि र विशेष गरेर आध्यात्मिक ज्ञान पनि सम्पूर्ण ज्ञानको सम्पूर्णता भएपछि मात्र गुरुत्व भाव प्राप्त हुन्छ अथवा गुरु हुने ऊ सक्षम हुन्छ। एउटा विषयको जानकारी एउटा विषयमा अनुसन्धान गरेर पिएचडी गर्नु त्यो सामान्य विषय हो, तर सम्पूर्ण विषयको जानकारी हुनु, 64 कला र उपकलाहरूको ज्ञान गर्नु नै उसको सम्पूर्ण गुरुत्व भावको अवस्थामा पुग्न सक्छ।
जस्तै अहिले मनाइन्छ नि, हामी नेपालीहरू परम्परागत रूपमा चाहिँ गुरु पूर्णिमा भनिराखेका छौँ होइन, तर इङ्ग्लिसमा यसलाई हेर्दा चाहिँ टिचर्स डे भनेर मनाइँदैछ। यो गुरु पूर्णिमा र टिचर्स डेको भावानुवाद नै गलत हो कि जस्तो देखिन्छ नि कहिलेकाहीँ, होइन?
हेर्नु, हामीले गुरु पूर्णिमा जति बेला मनाउँछौँ कति तारिकको मनाइन्छ, यही सेरोफेरो जुलाई अगस्तमै मनाइन्छ जस्तो लाग्छ मलाई टिचर डे। तर हेर्नुहोस्, अहिले हामीले हाम्रो सम्पूर्ण, म अलि सानो समय लिएँ, सबभन्दा पहिले हामी नागपञ्चमी मनाउँछौँ। नागपञ्चमी आउँदैछ।
नागपञ्चमी मनाउँछौँ हामीले, विशेष गरेर सर्पहरूको स्नेक डे उनीहरूले सुरु गरे। हामी नागपञ्चमी आज दसौँ हजार वर्षदेखि हामी मनाउँछौँ। कुकुर तिहार हामी दसौँ हजार वर्षदेखि मनाउँछौँ। जब जब वैदिक सिभिलाइजेसन भयो, यो हिन्दूकुश पर्वतमा वैदिक सिभिलाइजेसन भयो, हामी जुन वैदिक आर्य परम्पराका जुन उपासकहरू हामी थियौँ, यिनले वेदको तिथिमिति भनेको 1,95,58,85,117 वर्ष पुरानो, लगभग 2 अरब वर्ष पुरानो सभ्यता हाम्रो वैदिक सिभिलाइजेसन। नक्षत्र कालगणना, म एउटा ज्योतिषको विद्यार्थी भएको हुनाले नक्षत्र कालगणनाको आधारमा पनि मानिसले धरतीमा के के को जुन अवस्था छ, याह फलिनी ज्या अफला अपुक्फा ज्यास पुष्पणी भनेर भनिएको छ। धरतीमा वनस्पति औषधिहरू आए, सारा आएर त्यसपछि यो हामीले त सबै पर्वहरू मनाइरहेका छौँ नि। मातृ आमाको मदर्स डे भनेर मनाइन्छ, हामीले माता तीर्थ औँसी मनाउँछौँ, भाइटिका मनाउँछौँ, सबै त वैदिकमा छ। त्यो पश्चिमाहरूले त्यसलाई अनुसरण गरे मात्रै गरेको हुन्, त्यसको जग चाहिँ यहीँ छ। जस्तै भाषामा मैले लेख्थेँ भने भाषामा मैले जसरी हस्त पश्चिमा अङ्ग्रेजीमा गएर के भयो, ह्यान्ड, माउथ मुखम, नोज नासिका, अक्षी आई, तरु ट्री, द्वार दोर, दुहित्री डटर होइन, माता र मदर, पिता र फादर, प फको उच्चारण छ, टप स्तप स्तुपा। र त्यसपछि अङ्ग्रेजीमा जस्तै ज्यामिति भन्छौँ नि, जोमेट्री, ज्यामिति ज्या भनेको पृथ्वी, इति भनेको त्यहाँसम्म नाप्ने तरिका, यहाँदेखि यहाँसम्मलाई इति भन्छ नि अन्तिमलाई, त्यो नाप्ने तरिका। यो सम्पूर्णको आधार भने जस्तै अङ्ग्रेजी अनि उनीहरू भाषामा शिल्पमा, त्यसपछि 3 3, षष्ठ 6, सप्त 7, अष्ट 8, नव 9 यसरी भनेछ। दशम दलाई टी टिएचए the गऱ्यो नि होइन, दशम 10 गऱ्यो उसले। त्यसरी उनीहरूले चाहिँ यसरी भाषा, साहित्य, संस्कृति, सभ्यता सारा पूर्वबाट पश्चिमतिर गएको छ। आज पश्चिमा वैज्ञानिकहरू त्यो ठुला ठुला नासादेखि लिएर ठुला ठुला उसमा काम गर्नेहरूले के सोचिरहेका छन् भने हाम्रो जरो त त्यहीँ रहेछ। मैले पनि धेरै युरोपका धेरै ठाउँहरू हेरेँ, उनीहरूले के भन्छ, हाम्रो जरो त भाषाको, सभ्यताको, संस्कृतिको जरो त पूर्वतिर हेर्नुपर्ने छ। घाम पनि पूर्वतिर उदाउँछ, पूर्वीय दर्शन भन्छौँ नि हामी, घाम पनि पूर्वै उदाउँछ र संसारलाई आलोक पनि पूर्वले दिन्छ। त्यस कारण उनीहरू यसमा तयार छन्। हेर्नुहोस् अनन्तजी, त्यस कारणले भनाइको आशय के हो भन्दाखेरि नेपालीहरूले हामी सनातन वैदिक परम्पराको उपासक ओमकार परिवारले आफ्नो सभ्यतामा आफ्नो गौरव हामीले गौरव गर्नै पर्छ।
जस्तै अर्को पाटोबाट हेर्दा गुरुजी, एउटा गुरुले चाहिँ दिनुपर्ने सबै ज्ञान चाहिँ ट्रान्सफर्म गरिराखेका हुन्छ, दिइराखेका हुन्छ, बाटो दिइराखेका हुन्छ।
एकदम विभिन्न माध्यमबाट उसले सम्प्रेषण गरिरहेको हुन्छ,
तर गुरु एउटा शिष्यले चाहिँ ती ज्ञान चाहिँ कसरी आर्जन गरिराखेका छन् वा कसरी चाहिँ आत्मशरण वा अनुसरण गरिराखेका छन् भन्ने कुराको चाहिँ लेखाजोखा चाहिँ कसरी गरिन्छ गुरु र शिष्य बिच?
अनुसरण गरिरहेको छ। अब यसो संवादबाट गरिन्छ। कुनै पनि शङ्का लाग्यो, तपाईँ गुरुले भनेको विषयमा शङ्का लाग्यो भने शिष्यले त्यो प्रश्नहरू उठाउँछ। त्यस कारणले त हाम्रो पूर्वीय दर्शन पूर्व पक्ष र उत्तर पक्ष भनिएको छ। पूर्व पक्ष भने तपाईँले प्रश्नहरू उपस्थापन गर्नुहोस्, प्रश्नहरू फ्लोरमा छोडिदिनुहोस्, प्रश्नहरू स्थापित गर्नुहोस् प्रश्नहरू, र फेरि तपाईँले उत्तर के पाउनुहुन्छ त्यो उत्तरमा चित्त बुझेन भने फेरि तपाईँले चाहिँ प्रश्न गर्न पाउनुहुन्छ। र गुरु शिष्यको संवादबाटै नै त्यो ज्ञानको चाहिँ आदान थाहा हुन्छ कि त्यसको डाइमेन्सन, त्यसको उचाइ कतिसम्म हुन्छ भनेर गुरुको शिष्यको संवादबाटै निर्णित हुन्छ। संवाद नै हो यसको।
जस्तै कहिलेकाहीँ त यस्तो पनि लाग्छ नि, म पनि अब युनिभर्सिटी पढ्या हो होइन, युनिभर्सिटी पढ्दै जाँदा +2 पछि ब्याचलर, ब्याचलर पछि मास्टर्स पढेपछि, मास्टर्स पुगेपछि आफू पनि नलेज भएको मान्छे भन्ठानिन्छ नि होइन, एक किसिमको हुन्छ नि होइन, मलाई पनि त नलेज छ। कलेज वा युनिभर्सिटीमा कुनै लेक्चररले लेक्चरर दिइरहँदा चाहिँ कहिलेकाहीँ लाग्छ नि होइन, यो गलत पढाउँदैछन्, यस्तो कहाँ हुन्छ र होइन, यो गलत पढाइँदैछ, नआउनु पर्ने हो।
नआउनु पर्ने हो त्यो।
कहिलेकाहीँ चाहिँ सकारात्मक तर्कहरू, सुझावहरू, विचारहरू हामीलाई गलत हो जस्तो लाग्न सक्दछन्, तर जब समय, काल, खण्ड र परिस्थिति जब आइपुग्छ त्यो ठाउँमा, त्यतिखेर चाहिँ फेरि त्यही गुरुको कुरा सम्झना आउँछ, होइन गुरुले त यस्तो भन्नुभएको थियो, त्यही ठिक थियो कि भन्ने कुरा। गुरु कहिले गलत हुन सक्दैन भन्ने तर्क हो त्यो।
होइन, त्यो गुरु गलत हुन पनि सक्छ। किताबी ज्ञान मात्रै पढाउनु चाहिँ गुरु गलत पनि हुनसक्छ, त्यो प्रिन्ट मिस्टेक पनि हुनसक्छ। तपाईँको त्यसको जसको चिन्तन जसरी अहिले चाहिँ
किताबी ज्ञानलाई ज्ञान भन्न मिल्छ?
सम्पूर्ण ज्ञान भन्न मिल्दैन। तपाईँले कुनै किताब 5वटा ग्रन्थ पढ्नुभयो, त्यो सम्पूर्ण ज्ञान होइन, त्यो तपाईँले त्यस विषयको जानकारी पाउनुभयो। एउटा तपाईँ मानौँ न गुन्द्रुकको सन्दर्भमा कसैले पढ्यो भने गुन्द्रुकको यसरी बनाइन्छ, यो गरिन्छ, यो गरिन्छ, यो टेक्नोलोजीको कुरा गर्नुभयो, वास्तव त्यो। तर सम्पूर्ण ज्ञान त तपाईँको होइन नि, त्यो त त्यो विषय पदार्थको ज्ञान मात्रै भयो। त्यस कारणले भनाइको आशय के हो भन्दाखेरि मानिसले सम्पूर्ण ज्ञान प्राप्त गर्नलाई त गरिनुपर्ने जुन आदान हो त्यो महत्त्वपूर्ण छ। र आज चाहिँ विशेष ग्रहणको चर्चा पनि छ हामीसँग सायद।
अब हामी त्यो सन्दर्भमा जोडौँला। जस्तै गुरुजी अहिलेको सन्दर्भमा अक्षर नचिनिकन पनि मान्छे गुरु हुन सक्छन्, त्यसले ज्ञान दिन सक्छन् भन्ने सन्दर्भलाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ?
जस्तै एउटा शिल्पकारले उसँग चाहिँ एकाडेमिक नलेज नहुन सक्छ,
किताबी ज्ञान नहुन सक्छ, तर उसको परम्परागत ज्ञानले ऊ सशक्त हुन सक्छ, आज म एउटा महत्त्वपूर्ण तपाईँलाई भन्छु, कृषिको सबैभन्दा ठुलो वैज्ञानिक भनेको हाम्रो यहाँ हाम्रो काठमाडौँ उपत्यका ललितपुर भक्तपुरमा ज्यापु जुन समुदायहरू हुनुहुन्छ, सबैभन्दा ठुलो वैज्ञानिक उनीहरू शिक्षाको र कृषिको वैज्ञानिक उनीहरू हुन् भन्दा हुन्छ।
सशक्त हुन सक्छ।
युनिभर्सिटीमा तपाईँले किताबी विषय पढ्नुभयो कृषिको बारेमा, तर आज जुन खेतमा गएर जुन खेतीपाती गर्छन्, हामी पनि कृषकका छोराछोरी, हलो कोदालो चलाउँदै हुर्केका हामी पनि, म त्यो भन्न एकदम गौरव गर्छु।
हामी पनि गौरव गर्छौँ, मेरो बुवा पनि किसान हुनुहुन्छ, हामी अझै खेतीपाती गर्छौँ।
किन गौरव किन गर्छु? किन गौरव गर्छु? त्यो उहाँले किताब पढ्नुभयो, युनिभर्सिटीमा कृषि विज्ञान पढ्नुभयो भएन भने, तर परम्परागत रूपमा जुन सिक्नुभयो त्यो ज्ञान दह्रो, सशक्त र समर्थ र निष्ठावान थियो त्यो ज्ञान। आजको ज्ञानले के गराइराखेको छ? आजको जुन ज्ञान हामीले भनिरहेका छौँ यो नलेज हो, यो ज्ञान होइन, यो ज्ञान हुँदै होइन। ज्ञानले त असत्यको मार्गबाट सत्यतर्फ लान्छ, अज्ञानताबाट ज्ञानतिर लान्छ, उज्यालो प्रकाशतिर निरन्तर त्यो आलोकतिर लान्छ, आत्मसाक्षात्कारको अनुभूति प्रदान गर्दछ। ज्ञानले सम्पूर्णताको बोध अनुभूति हुन्छ। सम्पूर्ण बोध तपाईँ जीवन जगत र प्रकृतिको सारा सिद्धान्त तपाईँले अनुसरण गर्नुहुन्छ, त्यो सम्पूर्ण ज्ञान हो। सामान्य विषयको ज्ञान हुनु त्यसलाई नलेज भन्न सकिन्छ। सम्पूर्ण ज्ञान हो र शुद्ध चेतनाले सम्पूर्ण ज्ञानलाई आर्जन गर्नु भनेको चाहिँ त्यो परलौकिक ज्ञान हो। यो लोक र दुइटै लोक सुध्रिने ज्ञान चाहिँ त्यो एकदमै अत्यन्त त्यो। अनि फेरि यो ज्ञानका पनि धेरै आधारहरू छन्। जसरी तपाईँले प्रतीकात्मक ज्ञान, दत्तात्रेयका 24 गुरुहरूको सन्दर्भको ज्ञान पनि कस्तो छ भने दत्तात्रेयले 24 गुरु मान्नुभयो, एउटा कमलकोटीलाई गुरु मान्नुहुन्छ, एउटा तपाईँको गणिका भनेको वेश्यालाई गुरु मान्नुहुन्छ, एउटा परेवा परेवैलाई गुरु मान्नुहुन्छ र 24 गुरुहरू उहाँले मान्नुहुन्छ। उहाँले आफै गुरु मान्नुभयो उहाँहरूलाई। भागवत पुराणमा आउँछ। किन भन्दाखेरि त्यसको आधार के हो भने एउटा फुलमा फुलेको भमरालाई गुरु मान्नुहुन्छ, त्यसको चाहिँ प्रतीकात्मक छ स्थिति। जसरी भमरा कमलको पुष्पको बिचमा अत्यन्त सुन्दर रसयुक्त हुन्छ, त्यो चाहिँ कमलको भित्र पसी भएपछि त्यसले त्यहाँको स्वादहरू लिइरहेको हुन्छ र कमल बिस्तारै तपाईँको कमल बन्द हुन्छ, कमल बन्द भएपछि भमरा ती मर्छ। त्यस कारण सांसारिक मोहमा लाग्नु हुँदैन रहेछ भन्ने त्यसले परिभाषा दिन्छ। कमलकोटीको ज्ञान एउटा यस्तो छ, कमलकोटीले कुनै पनि जात प्रजातिको कुनै पनि एउटा सामान्य किरालाई उठाएर लिएर आउँछ र माटोको सानो घर बनाएर त्यो कमलकोटी ब्री भन्छ हाम्रो तराईतिर, त्यसलाई त्यो माटो घरभित्र हालेर निरन्तर उसलाई 27 दिनसम्म निरन्तर त्यो किरालाई उसले हेरिराख्छ, चारो दिइराख्छ र त्यो कमलकोटी त्यो भित्र बसेर त्यो सानो किराले निरन्तर सोचेर के भन्छ भने यो मलाई लिएर आयो, म आनन्दले फुलमा बसिरहेको थिएँ, मलाई यसले लिएर आएर कसले यहाँभित्र राख्यो र म मेरो स्थिति किन यस्तो भनेर सोच्दा सोच्दै ऊ के भन्छ कमलकोटीमा रूपान्तरण हुन्छ। भनेपछि त्यो एकनिष्ठ ज्ञान।
हो, जस्तै वासुदेव गुरुजी, म तपाईँलाई एकैछिन रोकेँ। भर्खरै हामीसँग चाहिँ प्राध्यापक मधुसूदन सुवेदी समाजशास्त्री त्रिभुवन विश्वविद्यालयबाट जोडिनु भएको छ। ढिलो भयो सर, मैले माफी मागेँ र सुरु गरिहालेँ सरसँग।
हजुर हजुर हस् हजुर।
जस्तै समाजशास्त्र र मानवशास्त्रको एङ्गलबाट हेर्दाखेरि गुरु पूर्णिमालाई चाहिँ हामी कसरी विश्लेषण गर्छौँ, व्याख्या गर्छौँ?
खास गरी गुरु पूर्णिमाको कुरा गर्दा हामीले अलिकति पुरानो सनातनतिरै जानुपर्ने हुन्छ। सनातनतिर जाँदा गुरु भनेको हामी अँध्यारोबाट उज्यालोतिर लैजाने होइन, त्यो भनेपछि हाम्रो ज्ञान भरिदिने मान्छेलाई हामीले गुरु भनेर भन्यौँ। तर अहिले अर्को ढङ्गले पनि हामीले हेर्न जरुरी छ। जस्तो कहिलेकाहीँ हामी बसमा हुन्छ नि, गुरुजी एकछिन पर्खिनुहोस् है भनेर बसको ड्राइभरलाई पनि हामी गुरु भनिरहेको छौँ होइन। मैले त्यो ड्राइभरलाई अन्यथा भन्न खोजेको होइन, तर गुरु भन्ने शब्दमा पनि हिजो हामीले जसलाई गुरु भन्ने गरेका थियौँ अथवा पण्डित भन्ने गरेका थियौँ, त्यो गुरु र पण्डित भन्ने शब्दमा अहिले फरक ढङ्गले प्रयोग हुन लागेको छ। त्यस कारणले समाजशास्त्रीय दृष्टिकोणले हेऱ्यो भने ज्ञान दिने मान्छे होइन, जसले हामीलाई पढायो, र अहिलेको अवस्थामा हेऱ्यो भने, आजको दिनमा हेऱ्यो भने पहिले त हामी गुरुकुल शिक्षा हुन्थ्यो होइन, समाज विकासकै क्रममा अहिले गुरुकुल शिक्षाबाट हामी विश्वविद्यालयमा पढ्ने पढाउनेतिर गऱ्यौँ। भनिसकेपछि अबको समाजशास्त्रीय भन्नुहोस् वा मानवशास्त्रीय भन्नुहोस्, भनेपछि ज्ञान दिने व्यक्ति जसले हामीलाई पढायो, सामान्यतया हामीले त्यसलाई चाहिँ अहिले गुरु भन्ने चलन छ।
जस्तै मानवशास्त्रीय एङ्गलबाट हेर्दाखेरि हामीले फरक समाजले कस्ता व्यक्तिलाई गुरुको क्याटेगोरीमा राख्छ भने दृष्टिकोण चाहिँ फरक हुन सक्छ।
हजुर फरक हुन्छ समाज परिवर्तनकै क्रममा होइन।
जस्तै अघिले चाहिँ अब गुरुकुली शिक्षाबाट आएको गुरु पूर्णिमा वा गुरु डेज भनेर हामी जुन भन्छौँ, तर अहिलेको सन्दर्भमा परिवर्तित समय र सन्दर्भलाई हेर्दाखेरि गुरुलाई चाहिँ शिष्यले गर्नुपर्ने सम्मान वा गुरु र शिष्य बिचको जुन रिलेसनसिप हुनुपर्ने हो त्यसमा चाहिँ प्याराडाइम सिफ्ट भएको छ।
हजुर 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 छ। अझ म त के भन्छु भने गुरु र शिक्षक भन्ने फरक फरक कुरा हो। एउटा विश्वविद्यालयमा पढाउने वा स्कुलमा पढाउने मान्छे गुरु नहुन पनि सक्छ, तर त्यो शिक्षक हो। अहिले नेपालकै कुरा गर्नुभयो भने त हाम्रो पढाइ होइन, हाम्रो पढाइ के हो भने अहिले तपाईँले सरसर्ती सबै विश्वविद्यालय हेर्नुहोस्, स्कुल हेर्नुहोस् भने ओकल्ने र निल्ने होइन, गुरुले चाहिँ ओकलिदियो के के हो, यो हो, यो हो, यो हो भनिदियो, अनि फेरि विद्यार्थीले पनि त्यो निलेर अलि जसले धेरै ओकल्न सक्यो।
सोध्न मन लाग्यो, शिक्षा
हजुर,
प्राचीन कालमा शिक्षा दिने शैली वा प्रक्रिया ठिक वा समाजशास्त्र वा अहिलेको चाहिँ मानवशास्त्रीय एङ्गलबाट हेर्दा अहिले चाहिँ गुरुले दिने शिक्षाको प्रणाली ठिक, कुन ठिक?
ठिक भन्ने होइन होला होइन। समाज परिवर्तन हुने क्रममै यो शिक्षा दिने तौर तरिकाहरू पनि परिवर्तन हुन्छन् भन्ने कुरा हामीले बिर्सनु भएन। ज्ञानको स्रोत के हो? हिजो ज्ञानको स्रोत एउटा सिङ्गो गुरु मात्रै हो। गुरुले जे भन्नुहुन्थ्यो त्यही मात्रै सत्य हुन सक्थ्यो। गुरु बाहेक अरूले भन्ने किन थोरै गुरुहरू हुनुहुन्थ्यो, उहाँले भने मान्नु पर्थ्यो। आजको दिनमा ज्ञानको स्रोत एउटा गुरु मात्रै हुन सक्दैन। हाम्रो यो विज्ञानको विकासको क्रममा इन्टरनेट, टेलिभिजन, तपाईँकै टेलिभिजन मार्फत जाने ज्ञानका प्रवाहहरू होइन, सूचनाका प्रवाहहरूले मान्छेले ज्ञान हासिल गर्न सक्छ। त्यस कारणले अबको ज्ञानको स्रोत हिजो जस्तो रहेन
जस्तै के अरे अहिलेको 21st सेन्चुरीको समाजशास्त्र र मानवशास्त्रले गुरु बिना ज्ञान सम्भव छ?
छ तपाईँको। त्यसैले त मैले कहिलेकाहीँ भन्ने गर्छु, हिजोको जमानामा शरीरमा धमिरा लाउने तपस्वी भनेर हामी पढ्छौँ नि, त्यो भने एकाग्रता चाहिन्छ।
हजुर।
बिना एकाग्रता कुनै पनि ज्ञान खोज गर्न सकिन्न, ज्ञान प्राप्त गर्न सकिन्न भन्ने अर्थ हुन्थ्यो भने अहिलेको आजको दुनियाँमा तपाईँले शरीरमा धमिरा लाएर एउटा कोठाभित्र मात्रै थुनेर ज्ञान प्राप्त गर्न सक्नुहुन्छ? सक्नुहुन्न। आजको दुनियाँमा तपाईँले के के प्रगति भयो भन्ने कुरा।
जस्तै एउटा अहिले चाहिँ बहसकै विषय बनेको छ सर, गुरु र शिष्य बिचको जुन सौहार्दपूर्ण सम्बन्ध हुनुपर्थ्यो र विगतमा जे हुन्थे, गुरुलाई देख्ने बित्तिकै चाहिँ हाम्रो सर शिर निहुरिन्थ्यो, हामी चाहिँ सम्मान प्रकट गर्थ्यौँ वा हामी ढोक्थ्यौँ।
हजुर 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 हजुर
अहिले चाहिँ ती सबै कुराहरूमा ह्रास आएको छ
ह्रास आछ भन्न सकिन्छ। त्यो आउने का
अथवा हामी अलिक बढी मोडर्नाइज भएको छ त्यसमा पनि?
होइन, मोडर्नाइज हुने कुरा हुन हुँदैन भन्ने पनि होइन, ह्रास आएको छ होइन। त्यो आउनको कारण हाम्रा आफ्नै कारणहरू छन् होइन, हाम्रा सामाजिक परिवेशहरू छन्, हाम्रा राजनीतिक परिवेशहरू छन्। तपाईँले कुरा कोट्याइहाल्नु हो, म प्रश्न भनौँ, हिजो मैले अघि नै पनि भनेँ नि, गुरु र शिक्षक एउटै रहेन। मान्छे शिक्षक हुनसक्छ तर त्यो गुरु नहुने भयो। हाम्रो आलोचनात्मक चेत भएको शिक्षक हुनु पर्यो होइन।
गुरु दर्जा पाउनको लागि चाहिँ के गर्नुपर्छ?
आफूले पढाउने अनि विद्यार्थीलाई जाँच लिने, पास गराउने सामान्य कुराहरू रहेन कि एउटा आलोचनात्मक चेत भएको मान्छे त्यो गुरुले केही यस्तो ज्ञान सिकाओस् होइन, त्यो मैले गर्व गर्न सक्नु पर्यो, म फलानाको विद्यार्थी हो भनेर गर्व गर्न सक्ने हुनु पर्यो। त्यो साँच्चैमा
समाजशास्त्रले शिक्षा र ज्ञानलाई अलग अलग हेर्न सक्दछ।
हेर्नुपर्छ होइन। जस्तो म तपाईँको टेलिभिजन मार्फत आज भन्छु, मेरो विषयको गुरु प्राध्यापक चैतन्य मिश्र, म चैतन्य मिश्रको चेला हुँ भन्दा मलाई गर्व लाग्छ, किनभने उहाँले कुनै पनि विषयवस्तुलाई, समाजशास्त्रीय कुराहरूलाई, हजुर
ए त्यसो भए यो भन्नु पर्यो सर, एउटा शिष्यले गर्वका साथ जुन गुरुको नाम लिन्छन् ती चाहिँ महान गुरु हुन् भनेर बुझ्नु पर्यो हामीले।
हो, म त त्यही भन्छु। र म फेरि पनि आफू लामो समयसम्म पढाएको मान्छे भयो हुनाले म के भन्छु भने म धेरै हदमा शिक्षक भएँ होला, थोरै हदमा मात्रै म गुरु हुन सकेँ होला, र मेरा गुरुहरू पनि केही मात्रै गुरु हुन सक्नुभयो होला, थोरै र धेरै चाहिँ शिक्षक मात्रै हुनुभयो होला जस्तो लाग्छ।
जीवनको समय कालखण्ड र परिस्थितिमा हामी थुप्रा गुरुहरू भेट्दछौँ, शिक्षकहरू भेट्दछौँ, तर गुरु ती हुन् जसको कुनै एउटा विद्यार्थीको जीवनमा, कुनै एउटा व्यक्तिको जीवनमा केही आइपऱ्यो भने झट्टै फलानुलाई सम्झेपछि मेरो जीवनलाई चाहिँ अँध्यारोबाट उज्यालोतर्फ लाने चाहिँ उहाँ हुनुहुन्थ्यो भनेर।
हजुर, थुप्रा शिक्षक भेट्छौँ। ल भन्ने हो ल। तर अझ म त अझ त्योभन्दा फरक के पनि भन्छु भने गुरु भने साँच्चै औपचारिक शिक्षा पढाएका, स्कुलमा पढाएका, विश्वविद्यालयमा पढाएका शिक्षक मात्रै होइन। साँच्चै भन्ने हो भने हाम्रा सबैभन्दा महत्त्वपूर्ण गुरुहरू हाम्रा बाबुआमा हुन्। त्यसपछि हाम्रा गुरुहरू पारिवारिक सम्बन्ध राम्रो छ भने हाम्रा गुरुहरू हाम्रा सासू ससुराहरू हुन्। त्यसपछि हो
समाजको हाँगा बिङ्गाले पनि थोरै धेरै कुराहरूको ज्ञान दिइराखेका हुन्छ।
प्रभाव पर्छ होइन।
जस्तै एउटा हलो जोत्ने व्यक्तिबाट, मेरो ड्याडी हलो जोत्नुहुन्छ, मैले हलो जोत्न सिक्ने मेरो ड्याडीबाट सिकेको भने गुरु हुनुहुन्छ नि।
हजुर हजुर हाम्रो गुरु गुरु हो। तर कतिपय अवस्थामा अहिलेको जमाना हाम्रा गुरुहरू हाम्रा विद्यार्थी हुन्छन्।
कहिलेकाहीँ तपाईँले विद्यार्थीले यस्तो आलोचनात्मक हजुर हजुर
जस्तै मैले अलिक आलोचनात्मक प्रश्न गरेँ सर, सर त्रिभुवन युनिभर्सिटीमै हुनुहुन्छ, विगत लामो समयदेखि हुनुहुन्छ, विद्यार्थी र गुरुको बिचको सम्बन्धमा जुन तिक्तता देखिन्छ, यो तिक्तताले चाहिँ समाजशास्त्रलाई चाहिँ कसरी हेर्छ, यो कुरालाई चाहिँ, यो चाहिँ कन्ट्रोभर्सिजलाई चाहिँ कसरी हेर्छ?
हजुर हजुर हजुर। अब यो तिक्तता आउनुका पछाडिका कारण के हुन् त्यो खोज्ने हो, हाम्रो सामाजिक संरचना के हो त्यो खोज्ने हो। मेरो विचारमा त्यस्तो धेरै तिक्तता आछ जस्तो आजको दिनमा पनि लाग्दैन। तर फेरि नेपाललाई नै हेर्ने हो भने, अलिकति आलोचनात्मक ढङ्गले हेर्ने भयो भने 2046 साल यता होइन, हामीले विश्वविद्यालयमा पढाउने, हामीले स्कुलमा पढाउने कस्ता शिक्षकहरू नियुक्ति गऱ्यौँ, त्यो शिक्षक नियुक्ति गर्नलाई राजनीतिक परिपाटीले कस्तो भूमिका खेल्यो, त्यो भूमिका खेलिरहँदा विद्यार्थीहरू पनि विभिन्न समूहमा बाँडिए, विचारको लाई धेरै महत्त्व दिए पढाइ लेखाइभन्दा। शिक्षकहरू पनि, फेरि गुरु भनिरहेको छैन है मैले, शिक्षकहरू पनि त्यसबाट टाढा रहेनन्, अछुत रहेनन्।
आफ्नो जुन मूल मुख्य जुन जब थियो त्यसबाट विमुख भए।
त्यो हुँदा विमुख भए। त्यो भइरहँदा आएको तिक्तता हो भन्ठान्छु म। किनभने विद्यार्थीले पनि के भयो भने यो हाम्रो सङ्गठनको नजिकको शिक्षक, यसले भने मान्नुपर्छ, यसले ज्ञान दियो कि दिएन भन्ने कुरा चासोको विषय भएन।
जस्तै मैले फेरि पनि एउटा गुरु असल गुरु हुनको लागि र एउटा असल शिष्य हुनको लागि चाहिँ समाजशास्त्रले कस्ता चाहिँ गुणहरूलाई चाहिँ निर्देश गरेको छ?
हजुर। मलाई भन्नुभयो भने त हामीले किताब पढ्छौँ, हामीले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय थ्योरीहरू पढ्छौँ, प्र्याक्टिसहरू पढ्छौँ है। हामीले पढिरहेको थ्योरी, हामीले पढिरहेको अध्ययन गर्ने विषयवस्तुहरूलाई आफ्नो अगाडि झ्यालबाट हेर्नु पर्यो, ढोकाबाट हेर्नु पर्यो। हाम्रो दैनिक जीवनमा यो कसरी मेल खाइरहेछ कि छैन, छैन भने किन मेल खाइरहेको छैन, छ भने किन मेल खाइरहेछ, हाम्रा अगाडिका समाजशास्त्रीहरूले भनेका कुराहरू आजको दिनमा हाम्रो समाजमा मिल्छ कि मिल्दैन, मिल्दैन भने किन मिल्दैन भन्ने खालको जब हामी आफ्नो दैनिक जीवनसँग छलफल गर्छौँ नि, त्यति बेला साँच्चै बल्ल हामी समाजशास्त्र पढिरहेको हुन्छौँ।
अन्त्यतिर आउनुभयो, अझै इन्ट्रेस्टिङ कुरा हुन्थ्यो। म बिचैमा चाहिँ वासुदेव सरलाई जोडेँ। वासुदेव सर, आज तपाईँसँग सोध्नै पर्ने चाहिँ चन्द्रग्रहणको बारेमा हो, यो के हो, वास्तविकता के हो?
विशेष गरेर पृथ्वी, चन्द्र र सूर्य, हामी गुरु पूर्णिमा छ, गुरु पूर्णिमा एउटा प्रसङ्ग हामीले सर पनि आउनुभयो, हामी गुरु पूर्णिमा एउटा चर्चा त भयो। एकदम महत्त्वपूर्ण कुरा आयो शिक्षक र गुरु। 10,000 शिक्षकलाई कुलपति भनेको 10,000 शिक्षकलाई लालन पालन र भोजनसहित शिक्षा दिने नै कुलपति हुन्थ्यो प्राचीन कालमा। गुरु कुलपति हुनलाई 10,000 चेलाहरू राखेर लालन पालन र भोजनसहितको व्यवस्था गर्न मात्र कुलपति भनिन्थ्यो। त्यस कारणले गर्दा त्यो प्राचीन शिक्षाका हामी अनुयायी मात्र रह्यौँ। त्यस कारणले गर्दा अहिले परिस्थिति बदलेर गएको छ र शिक्षा, शिक्षक,
अहिले त कुलपति चाहिँ राजनीतिक दलसँग को नजिक छन् त्यस्ताहरू छन्।
टिचर, त्यो विषयमा जान्न म। टिचर, शिक्षक र गुरु एकदम सरले एकदम सही कुरा हो। शिक्षक, टिचर र गुरुमा भिन्नता भयो। जब पैसा तिरेर फिस तिरेर पढ्न थाल्यो त्यसपछि शिक्षकको सम्मान घटेर गयो। त्यस कारणले म भन्छु राज्यले शिक्षालाई एकदम निःशुल्क पढाउनुपर्छ, गुरुहरूको पढाउने आचार्यहरूको चाहिँ सम्मान हुनुपर्छ भन्ने मलाई लाग्छ। प्राचीन कालको जुन छ त्यसले हामीले शिक्षालाई यो व्यापारीकरण र बाजारीकरण हामीले जब मुक्त गरौँ शिक्षा चाहिँ महत्त्वपूर्ण स्थानमा जान सक्छ। शिक्षाको सन्दर्भ, गुरु पूर्णिमाको सन्दर्भको चर्चा गर्दा ग्रहणको सन्दर्भ गर्दाखेरि यो शताब्दीको सबभन्दा लामो ग्रहण लाग्दैछ। रात्रि 12:09 शुभ के अरे सुरुवात हुन्छ, स्पर्शकाल भनिन्छ। पूर्वी क्षितिजमा हामीले चन्द्रमाको उदयपछि नै मध्यरात्रिमा हामीले 12:09 हामीले चन्द्रग्रहण देख्न सक्छौँ र राति 2:09 चाहिँ पुरै ढाकेको हुन्छ चन्द्रमालाई र 4:06, रातिको 4:06 सम्पूर्ण रूपमा त्यो मोक्ष हुन्छ र लगभग 3 घन्टा 57 मिनट लामो हामीलाई ग्रहणको हामीले चाहिँ आकाशमा दृश्य उसमा देख्न सक्छौँ। सूर्यग्रहण चाहिँ प्रत्यक्ष आँखाले हेर्न गाह्रो हुन्थ्यो र धेरै मानिसहरूले सोध्ने गर्नुहुन्छ कुन राशिलाई हुन्छ कुन राशिले हुँदैन भन्ने पनि सोध्नुहुन्छ। म पनि एउटा विज्ञानको विद्यार्थी भएको हुनाले म के भन्न चाहन्छु भने कुनै पनि ग्रहणहरूलाई प्रत्यक्ष आँखाले नहेर्नु, सबै राशिले हेर्दा हुन्छ। यहाँ कसैले भन्छन् राशिफल हेऱ्यो, राशिफल मिथुन राशिले हेर्नै हुँदैन, खत्तम भइहाल्छ, योले हेर्नु हुँदैन, त्यो होइन। शताब्दीको सबैभन्दा महत्त्वपूर्ण यो ग्रहणलाई तपाईँले इन्जोय गर्नुहोस्। तपाईँले त्यो ग्रहणलाई हेरेर चाहिँ शताब्दीको सबभन्दा लामो ग्रहण लाग्दैछ नहेर्ने हेर्ने भएन, त्यो ग्रहणलाई हेर्नुहोस् तपाईँले र अनुभूति गर्नुहोस्।
तपाईँले फेरि सोधेँ धेरै मान्छेहरू सामाजिक सञ्जालमा आजभोलि चाहिँ अफवाह फैलाउनलाई सजिलो छन्,
फेसबुकको ज्योतिषीहरूबाट सावधान रहनुहोस् है।
झुटो कुराहरू चाहिँ चाँडै चाहिँ भाइरल हुँदो रहेछ। यो ग्रहणले गर्दा चाहिँ मान्छेको जीवनमा केही अनिष्ट हुने वा केही राम्रो काम हुने वा नराम्रो हुने वा यसको चाहिँ टाइम फ्रेमको सर्कमस्टान्सेसको बारेमा अलिकति बताउनु।
यसो 24 घन्टाको फ्रेम टाइम हो। कुन राशिलाई के प्रभाव पर्छ भने त्यो नक्षत्रमा, त्यो कुन नक्षत्रमा त्यसको प्रत्यक्ष प्रभाव पर्छ त्यस आधारमा फलादेश गर्ने फलित ज्योतिषको सन्दर्भको चर्चा गर्दा। तर शताब्दीको सबभन्दा लामो ग्रहण हो यो। फेरि हामीले यो शताब्दीमा यति लामो ग्रहण हामी देख्नै पाउँदैनौँ। यो टाउको धरतीमा कोही पनि जसले जसले टिभी हेरेर मान्छे छौँ कि यो शताब्दीको सबभन्दा ठुलो
जस्तै हामी भाग्यमानी छौँ नि त, होइन, हेर्न पाएका छौँ, यो भाग्यमानीहरूले मात्रै हेर्न पाउँछन्।
यो शताब्दीको सबभन्दा ठुलो ग्रहण हामीले हेर्दैछौँ, त्यसको हामी त्यो प्रत्यक्ष विषय हेर्दैछौँ, ग्रहणलाई देख्दैछौँ। र विशेष गरेर प्रसङ्ग तपाईँको थियो कि अशुभ शुभ कुरा के हो भन्दाखेरि अब यो पृथ्वी सूर्य छाया त हो नि पृथ्वीको, सशक्त्या भूमि गोलो यम निराधारोस्ति खेस्थित पृथ्वतत्व समत भाँति चलोप्य अचलवत तथा गोल परिभाषा सूर्य सिद्धान्तमा भनिएको छ। पृथ्वीको छाया नै हो त्यहाँ देखिने, सूर्यबाट आउने प्रकाश र पृथ्वीको छाया गएर त्यहाँ देखिने हो र त्यो अन्धकार बिस्तारै ग्रहण भनेको त्यो राहुपात र केतुपात भनिन्छ। त्यसलाई राहुपात गएर चन्द्रमामाथि लागेपछि त्यो चन्द्रग्रहण हुन्छ र केतुपात लागेपछि सूर्यग्रहण हुन्छ। त्यस कारणले गर्दाखेरि यो ग्रहणले अशुभ हुने भन्दा पनि 24 घन्टाभन्दा पछि केही पनि हुँदैन। त्यस कारणले 24 घन्टाभित्र चाहिँ त्यसको केही प्रभाव हुन्छ भन्ने छ। जसरी यो औँसी पूर्णिमाको बेला मान्छेलाई अलिकति मानसिक रूपमा चेतनामा तरङ्ग आउँछ, कसैलाई विक्षिप्तका अनुभूति पनि हुन्छ त्यो ग्रहणको टाइममा। त्यो सामान्य मनोविज्ञानसँग पनि आधारित छ। केही न केही चाहिँ शरीरमा पर्छ, त्यो प्रभाव पर्छ, इफेक्ट पर्छ ग्रहले हाम्रो शरीरमा, जस्तै DNA, adenine, thymine, cytosine, guanine, WBC, RBC, haemoglobin, जो शरीरको बनावट छ यसमा त्यसको प्रत्यक्ष प्रभाव पार्छ र हाम्रो जुन होमोग्लोबिन सेलहरू छ नि यस सेलमा त्यो प्रकाशीय प्रभाव पर्छ र मान्छेको मन, सोचाइ, चित्तवृत्तिमा अलिकति तुफान जस्तो, उफान जस्तो शान्तिको अनुभूति चाहिँ हुन्छ।
समय थोरै थियो सर, मैले माफी मागेँ, कार्यक्रम सिद्ध्या, त्यसैले कार्यक्रम सिद्ध्यापछि कुराकानी। दर्शकहरू, आज हामी चाहिँ गुरु पूर्णिमाको दिनमा गुरुहरूको बारेमा कुराकानी गऱ्यौँ र यही मौका छोपेर वासुदेव गुरुसँग हामीले आजै लाग्न लागेको शताब्दीकै सबैभन्दा लामो चन्द्रग्रहणको बारेमा पनि कुराकानी गऱ्यौँ। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्।